नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदमा संविधान संशोधन विधेयक अघि बढेको छ। अब त्यो विधेयकमा छलफल हुनेछ, त्यसपछि त्यसलाई समितिमा छलफलको लागि अघि बढाइनेछ। यसले एक कदम राजनीति अघि बढ्यो भनेर मान्न सकिन्छ। सदनको निरन्तरको अवरोधलाई यसले क्रमभङ्गता गरेको छ। त्यसपछि सरकार निर्वाचनमा केन्द्रित हुनुपर्नेछ र निर्वाचन केन्द्रित कार्यक्रमहरूलाई उसले अघि बढाउनु पर्नेछ। अब अपेक्षा यो रहेको छ। तर यसको लागि जटिलताहरू के रहेका छन्? निर्वाचनको लागि अब बाटो खुलेको हो कि निर्वाचनको लागि प्रशस्तै अझै पनि अवरोधहरू कायम रहेका छन् र ती अवरोधहरू यदि छन् भनेदेखि तिनलाई हटाउने उपाय के छ? यो हटाउनु पर्ने कारण के छ भने सर्वोच्च अदालतले भर्खरै फैसला गरेको छ कि संसदको अवधि अब थप गर्न मिल्दैन, पाइँदैन भनेर। अर्थात् निर्वाचन अनिवार्य छ। निर्वाचन नभए निर्वाचित संस्थाहरू रिक्त रहनेछन्, फेरि एकचोटि हामी अँध्यारो गुफातर्फको यात्रातर्फ जानेछौँ। तर निर्वाचनमै जानको लागि केही तगाराहरू देखिएका छन्, ती हटाउने उपायतर्फ राजनीतिक नेतृत्व अग्रसर भएको छ कि छैन? आज मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना प्रबुद्ध नेता हुनुहुन्छ, नेकपा संयुक्तका अध्यक्ष गणेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
यो जुन संसद अहिले खुल्यो नि, भन्न त एमाले एक दिनको लागि भनेको छ। अब त हुन त पेश गरिसकेपछि सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि समितिमा जान्छ, बाटो त खुल्यो, एक दिनको लागि खुलेपछि भइहाल्यो। तर निर्वाचनको लागि यसले अब अनुकूल वातावरण बनाउँदै गरेको भनेर मान्न सकिन्छ?
अब हेर्नुहोस्, निर्वाचन अहिले आम नेपाली जनतालाई बाटोमा सोध्नुभयो भने निर्वाचन हुन्छ हुँदैन भन्ने प्रश्न चिन्ह चाहिँ सबैको मनमा खट्केको छ। कहिले चाहिँ एउटा गतिविधिहरू निर्वाचन हुन्छ जस्तो लाग्छ, त्यसैको 2 घन्टापछि अर्को गतिविधिले त्यो निर्वाचन त हुँदैन जस्तो पनि लागेको हुन्छ। त्यसैले अहिले हामी हुन्छ र हुँदैनको बिचको दोधारबाट गोजिरहेको छ नम्बर 1। तर सबैले के भन्छ, निर्वाचन चाहिँ गराउनुपर्छ, निर्वाचन अपरिहार्य छ।
गर्नुपर्छ, त्यो भित्री मनदेखि भन्छन् कि
म अहिले भन्दैछु कि अब अहिले अघि तपाईँले भन्नुभयो हिजो सर्वोच्चले भर्डिक्ट पनि दियो कि म्याद थप्न पाइँदैन।
दियो, म्याद थप्न पाइँदैन, अब
त्यसले एउटा चाहिँ नेताहरूलाई चाहिँ एउटा मानसिक दबाब छ। म यस्तै कार्यक्रममा के भनेको छु भने अहिले शीर्षस्थ नेता पार्टीहरू जुन छ नि, यो चुनाव गराउनको लागि भित्री मनदेखि तयार छैन जस्तो मलाई लाग्छ।
प्रमुख नेताहरू।
प्रमुख नेताहरू र भित्री मनदेखि तयार छैन, किनभने तपाईँले उनको पार्टीका कार्यकर्ताहरू जुन छ नि, किनभने सबै जुन अनिर्वाचित तर राज्य सञ्चालन गर्न पाइरहेछन् स्थानीय स्तरमा, जनताको म्यान्डेट छैन। किनभने हामी सर्वदलीय भनिदिन्छौँ जिल्लाहरूमा कहाँ के छ हो कि त्यसले गर्दाखेरि त कसैप्रति एकाउन्टेबल छैन, त राज्य त उसले चलाइरहेछ।
हो,
र त्यसैले त्यो जुन किसिमको निर्वाचनको लागि तलदेखि माथिसम्मको जुन छ नि, नभए पहिले के हुन्छ हरेक पार्टीले
मतलब मिति चाहिँ घोषणा भयो, मिति घोषणा भए पनि निर्वाचन केन्द्रित कार्यक्रम हुनुपर्ने, निर्वाचनको लागि लक्षित हुनुपर्ने, त्यो चाहिँ।
हुनुपर्ने त्यो चाहिँ छैन। त्यसको एकछिन
तर अब अहिले तर अहिले तपाईँले जुन भन्नु भने सर्वोच्च अदालतले पनि एउटा चाहिँ निर्णय दिइसकेका हुनाले अब दबाब त पर्यो।
दियो। त्यसैले अब चाहिँ चेपुवामा या प्रेसरमा परे राजनीतिक पार्टीहरू कि सबैले कि मेरो म्याद अब माघ 7 गतेसम्म मात्र छ। यो बिचमा के छ भने नेपालको राजनीतिको सबभन्दा ठुलो यो चुनाव हुने नहुनेको बेला के हुन्छ भने हरेकले के चाहन्छ कि मेरो नेतृत्वमा चुनाव होस् भन्ने चाहन्छ, सरकारको नेतृत्व।
सरकारको नेतृत्व
म त्यो बेला सरकारमा हुँ चुनावको बेलामा, र यो चाहिँ किनभने हामी सरकारमा भएको बेलामा बढी सिट जित्न सक्ने कन्ड्युसिभ एटमोस्फियरहरू बन्छ त्यो हो कि। तर यसको लागि मैले भन्ने गरेको अस्ति पनि पाइन्छ, किनभने र सरकारका मिसनरी जुन भन्छ बिजनेस व्यापारबाट पैसा उनीहरू नेचुरल रिसोर्स लाइसेन्स दिएर हुन्छ कि के के हुन्छ, त्यसका धेरै कुरो आम जनतालाई थाहा भइसकेको छ अहिले है।
भनेको के धाँधली गर्न पाइन्छ भनेर, भनेको सरकारको मेसिनरीहरू प्रयोग गर्न पाइन्छ।
तर त्योभन्दा पनि के भने प्रभु भने अहिलेसम्म निर्वाचन गराउनको लागि राजनीतिक वातावरण जो कि सबभन्दा प्रमुख
त्यो राजनीतिक वातावरण भनेको चाहिँ तपाईँले मधेसी मोर्चाले नाइ भनेको
एउटा राजनीतिक वातावरण भनेको के भने मधेसी मोर्चा होइन कि तपाईले मधेसी मोर्चाले आन्दोलन सुरु गरिसक्यो, थारू जनजातिले प्रेस कन्फरेन्स गरेर हामी चाहिँ यसको पक्षमा छैनौँ भनेको के भने कुनै पनि निर्वाचनमा बढीभन्दा बढी जनताको अभिमत लिनु हो भने मात्र त्यो निर्वाचन चाहिँ मैले अब त्यो धाँधलीको पक्षको कुरो म छोडिदिन्छु।
बुझेँ मैले, तर
धाँधली चाहिँ आफ्नो क्षमता र पावर अनुसार गर्ने
हाम्रो नजिर पनि के छ भन्दाखेरि खिलराज रेग्मीले गराएको निर्वाचन हेर्नुहोस् त,
होइन होइन, त्यो त हामी होइन होइन हामी यो अन्डर डेभलप्ड कन्ट्रीमा को चुनावमा छ नि, यो सबै चिजलाई तपाईँ हामीले जस्तो हाम्रो बाटो बिग्रेको छ नि धुलो धुवा जस्तै, त्यसै गरी हाम्रो निर्वाचनमा कति मात्रामा कति धाँधली हो भने मात्र हो, धाँधली त हुन्छ।
बम पनि पड्केको थियो, चुनाव हुनेभन्दा अघिल्लो दिनसम्म पनि हुँदैन हुँदैन भन्दै थिए मान्छेहरू। होइन,
हामी कुरो चाहिँ फ्री एन्ड फेयर इलेक्सनको कुरो गर्छौँ, तर त्यो टर्मोलोजीमा बढी हो।
धाँधली त हुन्छ,
धाँधली त हुन्छ, पैसाको खोलो बग्छ, राजनीतिक अपराधीकरणको बिगबिगी हुन्छ, जसले जति लुट्न सक्छ लुट्ने गरी त्यो सामर्थ्यको कुरो, त्यो पनि एउटा पोलिटिकल आफ्नो स्ट्रेङ्थको कुरो पनि हो, मात्रा मात्र फरक हो।
मात्रा मात्रै फरक हो। अब त्यसमैदेखि नि जस्तो अघि तपाईँले भन्नुभयो महत्त्वपूर्ण कुरा राजनीतिक वातावरण बनेको छैन भनेर, त्यो राजनीतिक वातावरणमा नि अब तपाईँ पनि तराई मधेसमै जन्मिएको, राजनीति गरेको, हुर्किएको, अहिले चाहिँ बढेको पढेको चाहिँ यता पर्नु फेरि होइन।
त्यसलाई हो हुर्केको।
यो जुन संविधान संशोधनको विषय संसदमा पुगिराखेको छ नि, एमाले भन्छ यो राष्ट्रहितमा छैन भनेर, मोर्चा के भन्दैछ भनेदेखि यो जुन प्रस्ताव आएको छ यो हामीले खोजेको जस्तो छैन, यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर यहाँनिर बाबुरामजी र उपेन्द्रजीले फेरि एउटा संयुक्त वक्तव्य निकाल्नु भएको छ। उहाँहरू के भन्दै हुनुहुन्छ भने स्थानीय निकायको निर्वाचन रोक, पहिला प्रदेशको त्यसपछि सङ्घको गरौँ अनि मात्रै सोचौँला भनेर उहाँहरूले भन्न थाल्नु भएको छ। यो जुन हरेक दिन बदलिएर वक्तव्य आउने, हरेक दिन बदलिएर मागहरू आउने, यी कुराहरू चाहिँ नजरअन्दाज गर्न मिल्छ?
अनि हेर्नुहोस्, यसमा पहिले कहाँबाट सुरु गरौँ भने हामी यो संविधान निर्माण जुन गर्यो नि त्यो बेलादेखि एउटा ठुलो जनसङ्ख्या चाहिँ यो संविधानको विपक्षमा अनवरत रूपमा आन्दोलन गर्दै आएको छ, जसलाई कि हामीले चाहे मधेसको आन्दोलन भन्नुहोस् या त्यो गठबन्धनको आन्दोलन भन्नुहोस् हो कि, र यसलाई संसदको कति 90% कति प्रतिशत भन्ने मैले बिर्सेँ अहिले, भन्नु दुई तिहाईभन्दा बढी संसदले चाहिँ पारित गरेको भन्छ।
90%
पारित गर्नु टेक्निकली त्यहाँ त्यो छ, तर आम रूपमा चाहिँ त्यो 90% जनताले यसलाई आत्मसात गरेको छैन। उसले सुन्नु है, सुन्नु, अहिले भयो जनसङ्ख्याको चाहिँ कति प्रतिशत छ त्यो कसैले आकलन गरेर भनेको छैन, तर सामान्य रूपमा के हो भने 50% भन्दा बढी जनसङ्ख्याले यसलाई आत्मसात या स्वीकार गरेको छैन।
भनेको संसदमा रहेका सांसदहरूको 90% चाहिँ भयो, देशको चाहिँ
त्यसैले यो राजनीतिक वातावरण बनाउनलाई के हो भने हामी एउटा राजनीतिक व्यवस्थाबाट अर्को व्यवस्थामा गयौँ। जस्तै अहिले के छ भने स्थानीय चुनाव कसले गराउनेमा पनि प्रश्नहरू उठाइरहेछ नि स्थानीय। हामी त्यसलाई मैले के भन्छु भने हामी केन्द्रीकृत राजव्यवस्थाबाट सङ्घीयतामा जान खोज्यौँ, सङ्घीयतामा जान खोज्यौँ कि विकेन्द्रीकरणमा जान खोज्यौँ, त्यसमै पनि हामी, किनभने अहिले हेर्नु हो भने थारू या यो गठबन्धनहरू के भन्छ, यो चुनाव चाहिँ सङ्घीयताको विपरीतको चाहिँ कदम हो भनेर पनि भनिरहेको छ। भने के हो भने सङ्घको स्थानीय चुनाव गराउने, अब धनुषामा कतिवटा गाविस राख्ने त्यो 2 नम्बर प्रदेशले निर्णय गर्ने कि यहाँको चाहिँ हाम्रो स्थानीय तह निर्धारण आयोगले गर्ने, कसले गर्ने भन्ने कुरोमा के भने शक्तिको बाँडफाट। अहिलेसम्मको मूल मर्म के हो भने कि संहितामा के भने शक्तिको बाँडफाट तलसम्म पुर्याउने, तर हामी के भन्छौँ दिनु त दिने, मेरो इच्छाले दिने। त्यसैले स्थानीय चुनाव गराउने जिम्मेवारी कसको भन्ने प्रश्नमा आउँदाखेरि एकतर्फबाट के भन्छु भने यो चाहिँ हाम्रो अधीनमा हुनुपर्छ। स्थानीय तह कतिवटा बनाउने, के अरे गाउँपालिका र नगरपालिका कतिवटा बनाउने, त्यो बारेमा अहिले मधेसमा मात्र होइन कि पहाडमा पनि तपाईँ हेर्नुभयो नुवाकोट या कतैतिर चाहिँ एउटा छ दियो त्यो चाहिँ।
अनि यो संख्याको विवाद त छ, त्यसलाई फेरि आयोगलाई दियो सरकारले हप्ता अब संख्या बढाऊ भनेर।
तर मैले के भने जबसम्म राजनीतिक वातावरणको हामी निर्माण गर्दैनौँ
त्यो राजनीतिक, त्यही मैले भनेको राजनीतिक वातावरण सरकार के भन्छ भने यो संविधान संशोधनको प्रस्ताव अगाडि बढाएर टुङ्गो लगाएपछि बन्छ, सरकारको धारणा यो छ।
बन्छ यो हो
एमाले भन्छ यसरी बन्दैन, उसले भन्दैछ मोर्चाले यदि यो प्रस्ताव फेल भयो भनेदेखि पनि हामी चुनावमा जान्छौँ भन्ने कुरा निश्चित गर्नु पर्यो ऊ भन्दैछ।
हो हो जाँदैन।
मोर्चा जान्छ होला तपाईँको विचारमा?
होइन, हेर्नुहोस्, अहिले जबसम्म यो संविधानको मूल माग जुन मधेसी मोर्चाहरूको छ या थारूको छ या गठबन्धनको छ, यहाँ प्रश्न के हो भने मधेसीको मात्र त्यहाँ डिमान्ड छैन, त्यहाँ थारूको पनि डिमान्ड छ, जनजातिको छ, मुस्लिमको छ। यो सबै जुन छ नि डिप्राइभ भन्छ नि हामी, त्यो अलग बसेका जुन छ नि तिनका मुद्दाहरू जुन छ नि त्यो नभइकन तपाईँले गरेको चुनावको जुन म्यान्डेट हुन्छ नि त्यसैले कहिलेकाहीँ चुनाव
त्यो सम्बोधन हुनु पर्यो भनेको। त्यसमा के त एमाले जुन कुरा अहिले अडानको रूपमा राखिराखेको छ यो देशको हितमा छैन भनेर, त्यो ऊ गलत छ।
अब यो अब यसमा म यसमा के भन्छु भने एमाले मात्र चाहिँ यो देशको राष्ट्रियता र सार्वभौमिकताको या अखण्डताको ठेक्का लिएर जुन कुरो गर्छ नि र अरू सबै चाहिँ यसका विपक्षका हुन् भन्ने कुरो, त्यो इटसेल्फमै आफैमा यो एमालेको अवधारणा चाहिँ ठिक होइन भन्छु मैले।
तपाईँले भर्खरै सुन्नुभयो नि सुभाष नेम्वाङ एमालेको हाम्रो पूर्व सभामुखजी होइन?
हो, सुने मैले। त्यसैले एमाले मात्र यो देशको राष्ट्रियताको के भन्छ सार्वभौमिकताको अखण्डताको जुन किसिमको मिडियाहरूले गरिरहेको छ नि, पहिले यो बुझ्नु पर्यो कि सबभन्दा ठुलो मार सिमानामा बस्ने त्यही मधेसीहरूले गर्नु या
तर एउटा समस्या चाहिँ के होइन, तर एउटा तपाईँले भनेको एउटा कुरा के मैले मान्छु भने जो दुःखमा छ, पीरमा छ या जसले माग गरेको छ त्यो सम्बोधन गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा मैले माने। तर माग पनि त यहाँ बदलिराखेको छ नि त हरेक दिन।
होइन। त्यो माग के हुन्छ
जस्तो बाबुरामजीको नयाँ शक्ति र उपेन्द्र यादवको सङ्घीय समाजवादीले आजै मात्र वक्तव्य निकालेको छ, चुनाव रोक भन्ने छ उहाँहरूको होइन।
हो
अब उपेन्द्र यादवको सङ्घीय समाजवादी भनेको गठबन्धनमा पनि भएको, मोर्चामा पनि भएको एउटा घटकको एउटा ठूलो पार्टी हो त्यो।
पनि भयो। हो
मोर्चा भन्दैछ संशोधनमा जुन बुँदाहरू राखिएको छ यो पनि पर्याप्त छैन भन्दैछ, सरकार भन्छ अहिले यति गर्न सक्यौँ भन्छ।
होइन, मैले यसलाई स्पष्ट रूपमा के भन्न चाहन्छु, मैले प्रधानमन्त्रीज्यूले अस्ति सर्वदलीय बैठकमा बोलाउनु भएको थियो, म पनि त्यहाँ सबै मैले एउटै प्रश्न उठाएको थिएँ कि निर्वाचन गराउने हो भने त्यसको लागि फर्स्ट एन्ड फरमोस्ट सबभन्दा पहिलो राजनीतिक वातावरणको निर्माण गर्नु चाहिँ आवश्यक छ।
अब
त्यसको लागि हाम्रो जुन स्तरको वार्ता संवाद छलफल गर्नु पर्थ्यो त्यो भएन। यहाँ खालि ओलीजी, देउपाजी र प्रचण्डजी बसेर होइन कि तल जनतामा मैले सुरुदेखि यो कुरो उठाउँछु कि संविधानको बारेमा कहिले रेडियोमा सुनाउँछ त्यसमा मधेसीको अधिकार छ अरे, मधेसीले बुझ्नु पर्यो नि मेरो अधिकार कहाँ छ भनेर।
अहिले अब एमाले जाने नि त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई केन्द्रित गरेर जाने र संविधानमा भएका राम्रा कुराहरू के के छन् भन्ने
मधेसीले त के सुन्नु न, होइन त्यो गएर हुँदैन, होइन होइन त्यो अब के छ भने अब सबै पार्टीका सिनियर नेताहरूले के बुझ्नु पर्यो भने यो 10 वर्ष अगाडिको नेपाल र नेपाली जनता छैन, त्यसको आफ्नो अधिकार, चेतना, सहभागिताको लागि सचेत र जागरुक नेपाली समाज हो अहिले। यो कुरोको हेक्का मैले गर्ने भन्छु, आजभोलि हुनुपर्छ, सबैले राख्नुपर्छ र त्यो सबभन्दा बढी एमाले र भनौँ प्रमुख दलहरूले यो कुरो राख्नुपर्दछ।
सबैले राख्नु पर्यो।
र त्यसको सँगसँगै हाम्रा मधेसीवादी दलहरूले पनि, मोर्चा गठबन्धनले पनि यसको हेक्का राख्नुपर्दछ। किनभने समाज जुन अहिले त के भन्छौँ हामी, 5 वर्ष अगाडिको समाजले क्वाइट डिफरेन्स हो, अलग रूपमा छ। उसले भोट कुन प्याटर्नमा दिन्छ, कुन मागमा दिन्छ, त्यो पनि स्थानीय कुरोमा चाहिँ त्यो चाहिँ अलगै रूपको छ। हिजोको
त्यसो भए त्यो राजनीतिक वातावरण बनाउनु पर्यो भन्ने तपाईँको भनाइ छ नि, त्यसो भए संविधानको संशोधनपछि त्यो राजनीतिक वातावरण बन्छ भन्ने कुराको निश्चित भयो त अब?
हो। अब यो कसो छ भने तपाईँले संविधान संशोधन गर्नुहोस् नगर्नुहोस्, तर नेपाली जनताको प्रति जुन जुन राजनीतिक मेजर पार्टीहरूले गरिरहेछ त्यसलाई कन्फिडेन्समा लिनु पर्यो, त्यसलाई विश्वासमा लिनु पर्यो।
कसले लिने त्यो कन्फिडेन्स?
हो, त्यही नै आजको प्रमुख राजनीतिक चुनौती हो कि तपाईँले उसलाई कसरी विश्वासमा लिने, त्यो विश्वासमा लिने तपाईँले दुईटा तिनवटा चिज गर्नुपर्छ। नम्बर 1, अहिलेसम्म जे जस्तो तपाईँले गरेको सम्झौताहरू छ त्यसको कार्यान्वयन गर्नेतिर आजको मितिदेखि लागू गर्नुहोस् या हिजोदेखि गर्नुपर्छ। नभए के भने तपाईँ र मेरो धेरैजना नेताहरूले भन्छ कि अब चाहिँ हाम्रो आन्दोलन उधारो हुँदैन, सुन्नुभएको छ नि, उधारो रहेछ, गिरिजाबाबुदेखिको उधारो रहेछ, होइन, प्रचण्डजीको उधारो रहेछ।
भनेको हिजोको चाहिँ उधारो रहेछ,
त्यसैले पहिले के हो भने तपाईँले विश्वासमा लिनको लागि
अब चाहिँ नगदमै कारोबार गर्नु पर्यो।
नगद भनेको हो, नगद भनेको के हो भने भएका सम्झौताहरूको कार्यान्वयन गर्नु। भन्नु
भने लिने कि नै गरिहाल्नु पर्यो, एउटा
अहिले रिसेन्टली भनौँ न्यायाधीशको नियुक्ति भयो, मधेसमा बार एसोसिएसनमा हेर्नुहोस् व्यापक विरोध छ। भनेपछि तपाईँको व्यवहार यस्तो हुनु पर्यो कि मैले तपाईँलाई विश्वास गर्नु पर्यो।
विश्वास गर्नु।
त्यो राज्यलाई विश्वासको वातावरण चाहिँ सृजना गर्नको लागि पहिले एकछिन
त्यसो होइन, त्यसो सरकारले अहिले जुन सोचेको छ नि कि संशोधन गरेपछि चित्त बुझ्छ भने,
होइन, यसले मात्र समस्याको समाधान गर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन।
सरकार हतारमा छ अहिले। के हतारमा छ भने मिति घोषणा गरेको छ वैशाख 31 गतेको लागि। निर्वाचन आयोग भने भनेछ छिटो गर्नुहोस् छिटो गर्नुहोस्, कानुनहरू पनि दिनुहोस् भनेर अहिले पनि राजनीतिक दल सम्बन्धी कानुन दिन सकेका छैन भनेर कराइराखेका छ।
देश छैन हो, म आउँदैछु।
हो, सरकार हतारमा छ। मोर्चा के भन्दैछ, अहिले लगेको प्रस्ताव पनि तपाईँले भने जस्तो पुरा छैन, यसले पनि सन्तुष्टि चाहिँ दिँदैन भनेर। एमाले भन्दैछ यही पनि चाहिँ बढी भयो, यो जरुरी छैन, चुनाव गरौँ भन्दैछ।
अब हेर्नुहोस्, हामी पहिले संविधान होइन, हामी संविधान गर्ने बेलादेखि जुन गल्ती गर्दैछौँ नि, यो फास्ट ट्र्याकको नाउँमा राजनीतिमा फास्ट ट्र्याक भन्दा पनि विश्वासको वातावरण सृजना गर्ने, राजनीतिक वातावरण सृजना गर्ने र सत्ता लिप्साबाट थोर बहुत मुक्त हुने, मैले गर्नुहुने भन्ने छैन।
मुक्त हुने
त्यसैले के छ भने सरकारलाई पनि के छ, एउटालाई अब हामी किन यो घोषणा भएको, वातावरण बनेको छैन, संवैधानिक रूप छैन, प्राविधिक रूपमा स्थानीय तहको जुन छ नि त्यो कति गाउँपालिका बनाउने बढाउला भन्ने छ, त्यसमा पनि छ सरकारको अहिले जुन छ नि, त्यसलाई बढाउने भने कति बढाउने we don't know, बढाउने त बढाउने कति बढाउने पनि छैन, जनसङ्ख्याको आधार भनेको छ।
छ अहिले त 700 चान्चुन छ, त्यसलाई बढाएर 900 900 950 भनेको सरकार अलि बढी हतारियो।
सरकारले भन्नुहुन्छ बनेदेखि, मैले अघि जुन पहिलेलाई दोहोऱ्याउँछु, निर्वाचन भित्रदेखि गराउने खालको राजनीतिक पार्टीहरू छैन।
तर अब अहिले चोइस पनि छैन नि सरकारसँग।
अब चोइस छैन, त्यसैले हो हो हो
जस्तो किन छैन भने अदालतले पनि तपाईँले भनिहाल्नु भर्डिक्ट दियो, अब के चुनाव गर्नु पर्यो वैशाख जेठमा, के गर्नु पर्यो कार्तिकको लास्टमा या मङ्सिरको पहिलो हप्ता, नत्र सम्भव छैन।
दियो। अब त्यसैले त्यसमा मेरो अहिले के लाग्छ भने यदि सबैजनाले हामीले विजडम भन्छ, बुद्धिमत्ता देखाएर सकभर चुनावलाई मैले भने नि अघि कम धाँधली रहित, कम त्यो भनौँ न लस होइन हुन्छ, त्यो मारपिट कम हुने गरी अघि चुनाव गरायो भने मुलुकले चाहिँ शान्ति र स्थायित्व पाउँछ।
त्यसको लागि
यसको यो कुरोको हेका मैले अघि नै भने, हेका चाहिँ हामी आन्दोलन गर्ने दल र गराउने दुइटैले चाहिँ हेका राख्नुपर्छ।
हो त्यो यो यसमा हो, मैले यो तपाईँलाई यही नै प्रश्न गर्न खोजेँ। तपाईँले दुवैलाई भन्न मिल्छ। अब मधेसमा जन्मिएको हुर्केको त्यही राजनीति गरे हुनाले ती मधेसवादी दलहरूलाई मधेसको जनतालाई राम्रोसँग भित्रदेखि बुझ्नुहुन्छ, यताको नेताहरूसँग त तपाईँको अब दैनिक बसउठ छँदैछ।
हो हो,
मधेस केन्द्रित दलहरूले अहिले जुन भन्छन् नि हामी आन्दोलन गर्छौँ, चुनाव सुनाव अहिले हुँदैन भनेर, उनीहरूले तपाईँ के भन्नुहुन्छ? अलि यी
उनीहरूलाई मैले स्पष्ट भन्न चाहन्छु, तपाईँ आन्दोलन पनि शान्तिपूर्ण गर्नुहोस्, तर चुनावमा सहभागी हुनको लागि सरकारसँग वार्ता पनि गर्नुहोस्।
नेगोसिएसन पनि गर्नु,
वार्ता चाहिँ भने के डायलग, मैले जहिले पनि जोड दिन्छु डेमोक्रेसीमा डायलग, वार्ता, त्यो पनि खुला वार्ता, र तपाईँले विश्वास दिलाउने, जे सही गर्नुहुन्छ, जे भन्नुहुन्छ त्यसलाई पुरा गर्नतिरको दुवै पक्ष चाहिँ तयार हुनुपर्छ।
त्यो के का लागि गर्ने कि चुनावमा भाग लिनको लागि?
भने चुनाव नलिए भने त हेर्नुहोस् के छ भने जबसम्म तपाईँ चुनाव गराउनुहुन्न तबसम्म तपाईँको जनताको अभिमत के हो भन्ने थाहा पाउनु। अहिलेसम्म हेर्नुहोस्, मधेसवादी दललाई पनि मैले भन्छु, उहाँहरूले जुन चुनिरहेको छ आन्दोलन गर्दैमा मैले भोट यति पाउँछु चुनाव हो भने त्यो भ्रममा नपरेको हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भएदेखि त त्यसमा त अहिले त यो समय त्यसो भए त यस्तो पो रहेछ, चुनाव गराउ, चुनावको विश्वसनीय वातावरण बनाऊ भनेर सरकारलाई दबाब दिने पो बेला रहेछ नि त।
हो, मैले त्यसैले भने, त्यसको मैले भने नि अहिले सबैले के गर्नुपर्छ भने एउटा कुरा के राख्नुपर्छ, हामीले चुनाव गरायो भने मात्र हामी लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत र बलियो र जनपक्षीय बनाउन सक्छौँ।
संस्थागत
पहिलो कुरो त्यसलाई हेका राख्नु पहिलो सबैले, किनभने तपाईँ लोकतन्त्र कमजोर भएर चुनेर आउनुभयो भने, गणतन्त्र कमजोर भयो भने, संस्थागतहरू कमजोर भयो भने, ल ल ल भन्नुहोस् न, भन्नु ल।
यो हेक्का राख्नु पर्यो, यो मधेसवादी दलले पनि राख्नु पर्यो, यताका ठुलाले पनि राख्नु पर्यो। एउटा प्रश्न सोध्छु, यसको इमान्दार एकदम सही सत्य उत्तर दिनुहोस् है त। त्यसो भएदेखि तपाईँले जुन कुराले इमान्दारीपूर्वक भन्नुभयो नि, नत्र लोकतन्त्र संस्थागत हुँदैन भनेर, यो कुरा हाम्रो मधेसवादी दलहरू नेताहरूलाई पनि थाहा छ, किनभने हिजोको नेता त होइनन् उनीहरू पनि, यताको ठुलो नेताहरूलाई पनि थाहा छ।
हो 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 हो,
त मधेस केन्द्रित दलहरूले यति बेला किन आन्दोलनको घोषणा गरे त? केवल संशोधन नभएको कारणले मात्रै हो कि यसमा अरू केही छ?
होइन, यसको अब हेर्नुहोस् कस्तो हुन्छ भने यो कहिलेकाहीँ आन्दोलन के हुन्छ भने चुनावको लागि पनि आफ्ना एजेन्डाहरू जनतामा स्थापित गराउनु, आफ्नो कार्यकर्तालाई जुन छ नि अलि एक्सर्साइज गराउनु भन्छ, पोलिटिकल एक्सर्साइज, त्यो पनि हो। तर मलाई अझै पनि जुन भने नि मेरो के छ व्यक्तिगत रूपमा चुनावमा बढीभन्दा बढी हामी जति सहभागिता बढी गर्यौँ त्यति चाहिँ हाम्रो लोकतन्त्र चाहिँ बलियो हुन्छ, हाम्रा इन्स्टिट्युसन्सहरू बलियो हुन्छ है।
हो। अब
र त्यसको सँगसँगै हाम्रा शीर्षस्थ नेताहरूसँग मेरो के अनुरोध छ भने
पर्खनुहोस्, यता त्यहाँ पुग्नुभन्दा अझ एउटा खुड्किलो पार गर्नु पर्यो।
ल
त्यसपछि यो कुरा नेकपा एमालेलाई थाहा नहुने कुरा त भएन।
हो
ऊ त झन् अस्ति सरकारबाट हट्या दिनदेखि आजसम्म भन्दैछ चुनाव गर, चुनावको घोषणा गर, चुनावबाट भाग्न खोज्दैछ सरकार भन्या भनेछ। त चुनावको लागि तपाईँले अघि भन्नुभएको जस्तो राजनीतिक वातावरण नबनाइकन हुँदैन भन्ने कुरा नेकपा एमाले जस्तो चाहिँ एउटा अनुभवी राजनीतिक दललाई त्यसलाई थाहा नहुने कुरा छैन, किनभने मधेसमा पनि उसको बेस छ।
अनुभवी मास बेस भएको हो, छ छ छ।
त उसले किन संशोधन प्रस्तावलाई जो आफू सरकारमै बस्दा 36 चोटि वार्ता गर्यो, तर अहिले बाहिर आइसकेपछि चाहिँ ऊ किन चाहिँ यो राष्ट्रको हितमा छैन, यो राष्ट्रघाती छ, यस्तो देश टुक्राउन सक्छ, प्रदेशको सिमाना हेरफेर नगरौँ किन भन्दैछ? त्यसको पछाडिको कारण के हुन सक्छ?
म हेर्नुहोस्, यो कस्तो लाग्छ भने यो प्रदेश टुक्रिने र नटुक्रिने छ नि, तपाईँले युगोस्लाभियाको इतिहास पढ्नु भएको छ कि छैन?
अलिअलि मात्रै पढेछु।
अलिअलि छ, अहिले छ कि कतिवटा छ त्यो राज्य हो कि हो कि? यो कस्तो छ भने सोभियत युनियन कतिवटा छ? अब म त पढेको थिएँ, एउटै राज्य थियो, सोभियत साम्राज्य भन्थ्यो कि अघि सुपर पावर थियो।
तपाईँले पढ्दाखेरिको सोभियत टुक्रियो, अजरबैजानको राष्ट्रपतिले आफ्नै श्रीमतीलाई उपराष्ट्रपति बनाए, हेर्नुहोस् त।
सुन्नु न, सुपर पावर हो। मैले के भन्न खोजेँ भने यदि अहिले राष्ट्रियता र राष्ट्रवाद यो नेसनालिटिजको जुन डिफिनेसन्समा छ नि र राष्ट्रिय एकताको बुझाइ जुन छ नि, हिजो पञ्च बुझाइबाट नै एमाले हिँडिरहेको जस्तो लाग्छ। पञ्चायतकालको राष्ट्रियता भाषा भेष एन्टी इन्डियामा बढी केन्द्रित थियो। अबको राष्ट्रियता भने यो देशको विभिन्न नेसनालिटीको बीचको सद्भाव, मित्रता, सहयोगसँग जोडिएर आउनु पर्दछ। र मैले यहीँनिर के भन्न चाहन्छु, एमाले पनि अर्को अतिवादतिर फस्दैछ। संविधान चुनावको कुरो चाहिँ भाषण बढी गर्ने, तर चुनावको लागि वातावरण बनाउने राजनीतिक जिम्मेवारी एमालेको छ कि छैन?
छ, तर उसलाई एउटा विश्वास के देखिन्छ भने अहिले हामी पपुलर छौँ, चुनावमा गयो भने सलिड जितिन्छ भने।
हेर्नुहोस्, यो कस्तो हुन्छ भने यो तपाईँले अब हामीले यो ज्ञानेन्द्र सरकार जब आएको थियो नि, अनि जाँदाखेरि एकदमै मान्छे ठुलो धेरै आउँथ्यो भिडहरू, तर भोट दिने बेलामा त आउँदैन सबै। त्यसैले यो कस्तो छ भने पपुलारिटिजहरू पनि चाहिँ समयको सन्दर्भमा फेरिँदै जान सक्छ। तर के भने यदि एमाले वैधानिक रूपमा चुनावबाट सत्ता कब्जा गर्न चाहन्छ स्थानीय केन्द्रीय भने चुनावको लागि वातावरण बनाउने पनि जिम्मेवारी चाहिँ सरकारको सँगसँगै प्रमुख प्रतिपक्षी दल एमालेको पनि छ। एमाले पनि मधेसवादी होस् या थारुवानको होस् या मुस्लिमको होस् या जनजातिको होस्, अल्पसंख्यकको होस्, त्यसको समस्या कसरी सम्बोधन संवैधानिक र कानुनी रूपमा र प्राविधिक रूपमा गर्नुपर्दछ, त्यतातिरको अग्रसरता लिने पनि एमाले खालि यो सबै सरकारको जिम्मेवारी हो भनेर पन्छिन पाउँदैन जस्तो मलाई लाग्छ।
प्रमुख प्रतिपक्षको ठुलो जिम्मेदारी छ।
प्रमुख प्रतिपक्षको जिम्मेवारी हो।
अब यता रह्यो अघि तपाईँले भन्न खोज्नुभएको यताको सत्ताधारी दलहरू, उनीहरू चाहिँ भित्रदेखि साँच्चीकै चुनाव गराउन चाहेर यो वातावरण बनाउन खोज्दैछन्, अथवा मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा जानको लागि वातावरण बनाऊ, संविधान संशोधनले त्यो वातावरण बनाउँछ, त्यसपछि चुनावमा जाउँ अनि एउटा राजनीतिक वातावरण हुन्छ, धमिलो पानी पनि सङ्लो हुन्छ, राजनीति पनि स्थिरतातर्फ जान्छ, यही पवित्र सोचेरै यिनीहरू अगाडि बढिरहेछन् त।
अब मलाई के लाग्छ भने यो सबै बाध्यात्मक, मैले अहिले जुन घोषणा भएको छ नि यो बाध्यात्मक उपज हो भन्छु मैले। किनभने अब एग्रिमेन्ट त गर्यो देउपाजी र ओलीजीले, के भन्छ प्रचण्डजीले, स्थानीय चुनाव तपाईँले गराउने, अर्को दुईटा चुनाव मैले गराउने। अब त्यसैले अब नभए यसले लम्ब्याउ सत्ता भनेर लु घोषणा गर। जसै पहिले थियो नि संविधान जारी हुने बित्तिकै एमालेलाई सरकार दिने, त्यसैले स्थानीय चुनाव गराएपछि चाहिँ हामीलाई चाहिँ सत्ता हस्तान्तरण हुन्छ भनेर दाउमा चाहिँ अब देउपाजी बसिराख्नु भएछ, त्यो दबाब पनि दिइराख्नुहुन्छ। र कहिलेकाहीँ हेर्नुहोस्, हामी त कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ भने the third largest पार्टीलाई चाहिँ हामी प्रधानमन्त्री बनायौँ, फर्स्ट चाहिँ हेर्छ।
फर्स्ट चाहिँ हेरे
त्यसैले म के भन्नु भन्छु, अहिलेको प्रधानमन्त्री या सरकार जुन छ नि, त्यो यस्तो ठुलो बैशाखी टेके छ कि ऊ आफ्नो निर्णय केही गर्न सक्ने अवस्थामा छैन, एउटा कुरो। त्यसैले अहिले जुन हामी निर्वाचनको गराउनको लागि जुन छ नि, मैले तीन चारवटा कुरो भन्छु क्या। सबभन्दा पहिले राजनीतिक वातावरणको लगाउनेतिर चाहिँ सबै नेताहरू सबै लेभलका, फेरि है खालि शीर्षस्थ मात्र होइन, सबै स्तरका नेताहरू चाहिँ हामी चाहिँ आफ्नो अग्रसरता बढाउँ, किनभने चुनाव गराउनु पर्ने अपरिहार्यता छ।
पहिलो।
त्यसको लागि असन्तुष्ट पोस्टहरूको जुन जुन मैले भने नि अघि भएको सम्झौताहरू के के गर्न सकिन्छ भने साना साना चिजहरूदेखि लिएर संविधानसम्मको कुरोहरूलाई चाहिँ कमसेकम व्यापक रूपमा चाहिँ छलफल गरेर त्यसलाई स्थायी दिन अगाडि बढौँ। र तेस्रो के छ भने यसलाई मैले प्राविधिक भन्छु, जुन तपाईँले हिजो 4000 गाउँ थियो, आज एकैचोटि 700मा गर्दै हुनुहुन्थ्यो। तपाईँले 7 खुड्कीलाई एकैचोटि झर्न खोज्नुहुन्छ, 7 टाइम्स और 6 टाइम्स, 7 6 42 भयो भनौँ न। 4200 भन्दा तपाईँ 700मा जाने भनेको 4200बाट तपाईँ 2000मा जानुभयो भने अलिकता त्यो कम मान्छेलाई त्यो हुन्छ हो कि। अहिले कहिले भन्दै थियो अस्ति विजय गच्छेदारले दाङको कुनै गाउँमा त 100 किलोमिटरसम्म एउटै गाउँपालिका छ, मलाई थाहा छैन त्यो कुरो। तर के हो भने हाम्रो जुन यसलाई प्राविधिक रूपमा जुन स्थानीय तह स्थानीय सरकार जुन बनाउने छौँ, यो आफैमा एउटा ठुलो राजनीतिक सिफ्ट हो। त्यसको लागि प्राविधिक रूपमा चाहिँ अलिकता डिटेल रूपमा अगाडि बढ्नुपर्छ।
अब यति कुरा गरिसकेपछि अब अन्त्यमा तपाईँहरूलाई पनि बढी सोधिने, हामीलाई पनि कहिलेकाहीँ चासो चुसो चिने जानेकोले बढी सोधिने प्रश्न भनेको चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्ने हो। वैशाखमा चुनाव चाहिँ के हुन्छ?
मैले के भन्छु यसको लागि हुन्छ हुँदैन भन्ने भन्दाखेरि हामी सबै चुनाव गराउनेतिरको आफ्नो ठाउँबाट चाहिँ गतिविधि गरौँ। केही दिन योभन्दा अगाडि पनि चुनावको डेट घोषणा पहिलो संविधान सभा हुँदाखेरि या दोस्रो हुँदाखेरि त्यो दिनमा भएको थिएन, त त्यसको वरिपरि भन्छ नि 10-15 दिन अगाडि पछाडि हुने गरी पनि, किनभने सर्वोच्चको भर्डिक्ट आइसकेको छ, हामी सबैले चुनाव गराउनुपर्छ भन्छौँ, सबैलाई बाध्यता छ।
बाध्यता छ,
त्यो बाध्यतालाई सबैजनाले आत्मसात गरेर चुनाव गराउनेतिर चाहिँ हामी सबैले आफ्नो तर्फबाट चाहिँ योगदान गरौँ, सहयोग गरौँ।
ढुक्कले हुन्छ भन्ने अवस्था चाहिँ छैन, तर सबै लाग्नु पर्यो हैन?
होइन, यो त के भने जस्तै म हामीलाई सोध्नुहुन्छ, म आफ्नै पार्टीलाई भन्छु, अरूलाई पनि के अनुरोध गर्छु भने हामी सबै चुनाव गराउनेतिर गएन भने हामी सबै फेल्ड नेताको रूपमा चाहिँ हुन्छ नि। त्यो फेल भनेको अब
तपाईँहरू त फेल्ड हुनु होला, यहाँ त नेसन नै फेल हुने कुरा छ नि,
यहाँ होइन, फेल नेता भएपछि तपाईँ कहाँको नेता हुनुहुन्छ, नेसन पनि फेल भइहाल्छ होइन।
अर्को नेता ल्याउला नि हामीले।
त्यसैले होइन अर्को नेता झन् राम्रो नि, हामी त भन्छौँ कि नयाँ नेताहरू होस् हो कि। त्यसैले हामी यो फेल्ड स्टेटबाट बटाउन र आफू पनि नेताले यो काम गराएर अर्को पुस्ताले बिस्तारै सत्ता हस्तान्तरण गर्नेतिर पनि सबै सत्ता हस्तान्तरण मैले अर्को पुस्ता भन्ने बित्तिकै स्थानीय चुनाव गराउने बित्तिकै सत्ताको धेरै ठुलो भाग चाहिँ स्थानीय सरकारमा जान्छ र नयाँ नेतृत्वले लिन्छ।
हस्, यहाँलाई धेरै हस्, तपाईँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
ल प्रकाशजी, धेरै धेरै धन्यवाद।
आज हामीले नेकपा संयुक्तका अध्यक्ष गणेश शाहसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।